यो ताइक्वान्डोको विषयमा जति बखान गरे पनि, जति भने पनि, यो दिनभरि बखान गरे पनि यो समाप्त हुँदैन। एउटा यो खेलकुद जगतमा ताइक्वान्डोले नेपालमा इतिहास रचेको छ। मैले जहाँ पनि भन्दै आइरहेको छु, यसको श्रेय भनेको हाम्रो ताइक्वान्डो सङ्घका पूर्व प्रमुख प्रशिक्षक, संस्थापक गुरु, वर्तमान ताइक्वान्डोका महासचिव आदरणीय दिपराज गुरुलाई नै जान्छ। मैले जहाँ पनि भन्दै आइरहेको छु, यो ताइक्वान्डो सङ्घमा पनि पटक पटक खेलोमेलो भइरहन्छ। यहाँ ताइक्वान्डो चाहिँ एउटा नेपालको खेलकुदको एउटा शक्ति हो। यो शक्तिलाई कमजोर बनाउनुको निमित्त, यो शक्तिलाई लथालिङ्ग भटाभुङ बनाउनुको निमित्त यो प्रतिक्रियावादी जो खेलकुदसँग ताइक्वान्डोसँग आबद्ध छैन, जो खेलकुदसँग आबद्ध छैन, अर्को सङ्घ गठन गरेर विवादमा ल्याएर यो ताइक्वान्डोलाई कमजोर बनाउने काम गरिरहेछ। यो खेलकुद जगतको लागि एउटा दुर्भाग्यको कुरा हो। तपाईँ हेर्नुहोस्, तपाईँको नेपालमा भएको आठौँ साफ गेममा सबैभन्दा बढी गोल्ड मेडल ल्याएर, 14वटा स्वर्ण पदक ल्याएर, एउटा रजत पदक ल्याएर, एउटा काँस्य पदक ल्याएर इतिहास रचेको थियो। यो ताइक्वान्डोको चाहिँ जति बखान गरे पनि कम हुन्छ, यस्तो छ। तपाईँहरूलाई थाहा छ, यो ताइक्वान्डो नेपाल ताइक्वान्डो संघ भनेको यो आधिकारिक हो। यसलाई टुटाउन फुटाउन पहिलाका सदस्य सचिवलाई अर्को त्यहाँ राष्ट्रिय ताइक्वान्डो संघ भनेर गठन गरेर जो ताइक्वान्डोसँग आबद्धै छैन, जो खेलकुदसँग आबद्धै छैन, त्यस्तो व्यक्तिहरूलाई ल्याएर ताइक्वान्डो सङ्घ फुटाउने काम पनि गरे। यतिसम्म गर्नु पर्यो कि हाम्रो यो चाहिँ आधिकारिक गुरुहरू, आधिकारिक ताइक्वान्डो सङ्घ जो यहाँ अहिले गेम गर्दै हुनुहुन्छ, उहाँहरूले अदालतलाई ढोका घचघचाउनु पर्यो, सर्वोच्चमा मुद्दा हाल्नु पर्यो, सर्वोच्चले त्यहाँ स्टे अर्डर ल्याउनु पर्यो, सर्वोच्चले त्यहाँ चाहिँ के अरे तपाईँको यो सर्वोच्चले आधिकारिक ताइक्वान्डो सङ्घ भनेको नेपाली ताइक्वान्डो सङ्घ नै भनेर तपाईँको प्रमाणित गरेर देखाइदिनु भयो। नेपालमा कानुन त छ नि, न्याय त गर्यो नि, अब त्यो गर्ने मान्छेले के भन्ने, अब त्यसले के जवाब दिने? त्यसकारण यो ताइक्वान्डो सङ्घ, अब मन्त्रीज्यू पनि यही हुनुहुन्छ, अन्त मन्त्रीज्यूलाई अलिक ध्यान दिएर सुन्नु पर्यो। मन्त्रीज्यू अन्तै हुनुहुन्छ उहाँ, मन्त्रीज्यू अन्तैतिर गफमा भुल्नु भएको छ, अलिक ध्यान दिएर सुन्नुहोस् मन्त्रीज्यू। म त खेलकुदको मान्छे, मेरो स्ट्रेट कुरा हुन्छ। म पनि तपाईँहरू जस्तै 12 वर्षको उमेरदेखि यही खेलकुद क्षेत्रमा लाएर राष्ट्रिय खेलाडी हुँदै अन्तर्राष्ट्रिय खेलाडी हुँदै खेलकुद परिषदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषद कोषाध्यक्ष भएर अहिले त मेरो के भन्दा भने खेलकुद मन्त्रीको र मेरो मागै होइन, यो सब तमाम देशभरिको खेलाडीको माग हो। मैले पनि अब चाहेको भए विकासी मन्त्रालय लिन सक्थेँ नि, अर्थ मन्त्रालय भए भौतिक मन्त्रालय लिन सक्थेँ, सामाजिक विकास मन्त्रालय लिन सक्थेँ, यो पर्यटन विकास मन्त्री लिन सक्थेँ। तर के भन्दाखेरि भाषण चाहिँ मैले मेरो खेलकुद नसा नसामा खेलकुद जोडेछ भन्ने अहिले मैले अन्तर मन्त्रालय ताक्न गएर हुन्छ? मेरो ब्याकग्राउन्ड भनेको खेलकुद, मेरो पहिचान भनेको खेलकुद। अहिले मैले अर्को मन्त्रालय ताक्यो भने खिल्ली उडाउँदैन खेलाडीहरूले, अनि खेलाडीले अन्याय हुँदैन। यो खेलाडीको न्यायको लागि पनि, खेलाडीको भविष्यको लागि पनि, खेलाडीको भविष्यको उज्जवलको लागि पनि मैले केही गरेर देखाउनु छ यो बागमती प्रदेशमा। साथसाथै हाम्रो अहिले जोस जागर भएको एउटा हुती भएको एउटा साहसिक व्यक्ति खेलकुद मन्त्री भएर आउनुभएको छ।
उहाँलाई पनि खेलकुदप्रति धेरै चासो। उहाँ योभन्दा पहिले पनि खेलकुद युवा तथा खेलकुद राज्य मन्त्री भएको। यहाँ अलिकति मन्त्रीज्यू दुई चारवटा कुरा राख्नु भने ताइक्वान्डो सङ्घले ताइक्वान्डो पदाधिकारी साथीहरूले त्यहाँ कुरा राख्नु भएको कारणले गर्दाखेरि अहिले हाम्रो यो मार्शल आर्टमा के हुन्छ भन्दाखेरि सिस्टम हुन्छ, सिस्टममा चल्नुपर्छ। जागिर त कस्तो हुन्छ भन्दाखेरि अब सम्पूर्ण आफ्नो जीवन समर्पण यो खेलकुदमा गरेका हुन्छ। उसले पढाइ छोड्या हुन्छ, परिवार छोड्या हुन्छ, व्यापार छोड्या हुन्छ, सबै छोडेर यो खेलकुदमै लागेको हुन्छ। उसको डिग्री भनेकै दान हो, त्यो दानलाई कदर गर्नुपर्छ। हाम्रो तपाईँको यो ताइक्वान्डो मार्शल आर्ट कराटे जतिसुकै मार्शल आर्टमा पनि हाम्रो यो 5 क्लास 6 क्लास फेल भएकाहरू पनि अधिकृत छन्, फर्स्ट क्लास अफिसर छन्, द्वितीय अफिसर छन्। त्यसको क्वालिफिकेसन के भनेको दान हो। जस्तै 5th dan, 6 dan, 7 dan, त्यसलाई मान्यता दिने हो। उसको पढाइ भनेको त्यही हो खेलाडीको, त्यसलाई चाहिँ मान्यता दिनुपर्छ। त्यो हाम्रो मन्त्रीज्यूले कुरो बुझ्न जरुरी छ। म त अब खेलकुद ब्याकग्राउन्डकै भएँ, मैले त अब बुझेकै छु। मास्टर्स डिग्री भनेको मेरो यो खेलकुद हो, पिएचडी भनेको यो मेरो खेलकुद हो, होइन? त्यसकारण अब म धेरै समय पनि लिन चाहन्न। जस्तै अहिले त्यहाँ चाहिँ हाम्रो यो गैर ताइक्वान्डो भनौँ न, गैर ताइक्वान्डो न सरकारले मान्यता दिएको छ न कानुनले मान्यता दिएको छ। त्यस्तो त्यहाँ चाहिँ के अरे ताइक्वान्डो सङ्घले हाम्रो एउटा रङ्गशालामा कब्जा गरिरहेको छ भन्ने सुन्यो। त्यो मन्त्रीज्यूले तुरन्त अब त्यो चाहिँ आदेश गरेर प्रशासन लगाएर भए पनि त्यो चाहिँ आधिकारिक ताइक्वान्डो सङ्घलाई उपलब्ध गराउनु पर्यो। मन्त्रीज्यू, देशमा कानुन छ नि, कानुनभन्दा माथि कोही हुँदैन। यहाँ दादागिरी बल जप्सी कसैको पनि चल्दैन। त्यति मैले आग्रह गरेँ, बाँकी कुरा पछि राख्नु छ। अब हामीले कामभन्दा पनि भाषणभन्दा पनि कामले प्रमाण गरेर के अरे चाहिँ प्रमाण गरेर देखाउनु पर्छ। धेरै समय छैन, अब तपाईँहरूलाई थाहा नै छ, म त बागमती प्रदेशको युवा तथा खेलकुद मन्त्री, यहाँ त सबभन्दा बजेट कम युवा तथा खेलकुद मन्त्रालय। हिजोको मात्रै कुरा गरौँ तपाईँको, एउटा भलिबल काबा भलिबल प्रतियोगिता भयो, फाइनल खेल, त्यहाँ त 75% मान्छे दर्शक बाहिर, 25% भित्र। खेलकुदको चाम कति छ भन्ने कुरो त्यहीबाट प्रमाणित भयो नि। राष्ट्रको पहिचान गराउनु भनेको त यही खेलाडीहरूले नै हो। यति कुरा त राजनीति गर्ने दलहरूले कुरो बुझ्नु पर्यो नि। यहाँ त कस्तो भन्दाखेरि खेलकुदलाई हेप्ने, थिच्ने, मिच्ने। ए बाबा, कमसे कम राज्यको बजेट 5% 10% भयो नि यो खेलकुदलाई छुटाउन, यो काम गरौँ न राजनीतिक दलको नेताहरूले। यो यति गर्न सक्यो भने यो देश खेलकुद माध्यममा चिन्दैन। तपाईँको कुराहरू त्यो मेसीलाई इङ्ग्लिसै आउँदैन, रोनाल्डोलाई इङ्ग्लिस नै आउँदैन, उसको त अब पढाइ भनेको यही खेलकुद त्यो फुटबल हो नि त। यसरी कुरो बुझ्नुपर्छ। यो पढेर हुँदैन, पढेर हुने हो के? यति कुरो बुझ्नु पर्यो। खेलाडीले आफ्नो जीवन समर्पण यही खेलकुदमै जीवन बिताएको हुन्छ। कमसेकम यो खेलकुदमा लाग्ने खेलाडीहरूलाई आफ्नो जीविका उत्पादन गर्ने काम हामीले कमसेकम एउटा रोजगारको व्यवस्था गरिदिनुपर्छ। अब यहाँ मन्त्रीज्यू यस्तो छ, अब दरबन्दी 1000 चाहनुहुन्छ, सबै अवकाश पाउँदा पाउँदा अब जम्मा 200 बाँकी छ मन्त्रीज्यू। अब 200 पनि 2 वर्षमै जान्छ। त्यसपछि खेला या प्रशिक्षक विहीन हुन्छ खेलकुदमा, अनि प्रशिक्षक नभए खेलाडी जन्मिन्छ मन्त्रीज्यू। प्रशिक्षक त चाहियो नि, गुरु नभइकन प्रशिक्षक जन्मिन्छ? जन्मिँदैन। त्यो काममा म पनि लाग्छु, मन्त्रीज्यू पनि लाग्नुहोस् भन्दै मेरो छोटो भनाइ टुङ्गो छ। धन्यवाद, नमस्कार, जय ताइक्वान्डो।